यङ कम्युनिस्ट लिग नेपालको यो राष्ट्रिय भेलाका अध्यक्ष कमरेड, यो भेलाकोमा उपस्थित हुनुभएका प्रमुख अतिथि, हाम्रो पार्टीका अध्यक्ष तथा नेपाली क्रान्तिका नायक कमरेड प्रचण्ड लगायत पार्टीका वरिष्ठ नेता कमरेडहरू, स्थायी कमिटी, केन्द्रीय समितिका सबै कमरेडहरू, सबै प्रदेश पूर्वदेखि पश्चिमसम्म सातै प्रदेशमा उपस्थित हुनुभएका नेता कमरेडहरू, वाइसिएलका पदाधिकारी र वाइसिएलका प्रतिनिधि, आयोजक, भोलिन्टियर सबै कमरेडहरूमा म सर्वप्रथम यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम यो अवस्थामा यो एउटा कोरोना महामारी महाव्याधिले समस्या पारिरहेको अवस्थामा यो सूचना प्रविधिको एउटा इनोभेसनको सुरुवात गर्दै एउटा त्यसको सुरुवात गर्ने सुरुवातकर्ताको रूपमा वाइसिएलले जुन यो भेलाको आयोजना गरेको छ र यो भेलाको भव्यतापूर्वक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सूचना प्रविधि र एउटा चाहिँ इनोभेसन, एउटा यो प्रयोग, यो एउटा उत्पादन, एउटा चाहिँ समाजवादी क्रान्तिको लागि एउटा तीव्र विकासको लागि प्रविधिको विकासमा जसरी यो चाहिँ पहिलो पाइला वाइसिएलले चालेको छ, आज देशमा एक प्रकारले डिबेट मरेको जस्तो अवस्था छ, छलफल, डिबेट, संवादको अभावको जस्तो अवस्था छ। यो भेलाले त्यो डिबेटको एउटा क्रान्तिकारी डिबेटको सुरुवात गरोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यति बेला प्रतिगमनको विरुद्धमा हामी यो जुन एउटा ठुलो लडाइँ लडेका छौँ, आज संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, सङ्घीयताको एउटा पुनर्संरचना सहित यसलाई चाहिँ सङ्घीयतालाई अझ स्थापित गर्ने, सुदृढीकरण गर्ने बेला आएको छ यति बेला। र त्यसपछि अर्को कुरा राष्ट्रिय स्वाधीनताको संरक्षण गर्ने बेला पनि छ। र यहाँ समाजवाद, हाम्रो चाहिँ संविधानमा उल्लेख भएको समाजवाद, त्यो समाजवादलाई समाजवादको नेपालीपन, समाजवादको वैज्ञानिकता, समाजवादको 21औं शताब्दीमा वैज्ञानिक समाजवाद कस्तो हुन्छ भन्ने कुरा हाम्रो पार्टीले 21औं शताब्दीको समाजवाद पनि चाहिँ पारित गरेको छ। बहसमा सुरुवात गरेको राष्ट्रिय सम्मेलनसम्म युवाहरूले त्यहाँ भूमिका निर्वाह गर्नुपर्नेछ। त्यहाँ हाम्रा ठाउँहरूमा, हाम्रा सामुदायिकतामा, हाम्रा सहकारितामा, हाम्रा सामूहिकतामा, हाम्रा त्याग तपस्या र बलिदानमा कहाँ छन् समाजवादका त्यस्ता भ्रूणहरू, त्यस्ता चाहिँ विशेषताहरू कहाँ छन्? त्यो विशेषतालाई चाहिँ कोट्याएर खोजेर युवाहरूले नै लिनुपर्नेछ, युवाहरूले नै यहाँ लिएर चाहिँ आउनुपर्नेछ। कमरेडहरू, हामी हेर्छौँ नेपालको इतिहासमा, चाहे हामी बीपी कोइराला हेरौँ, चाहे हामी कमरेड प्रचण्ड हेरौँ या मदन भण्डारी हेरौँ, प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ उपस्थिति उडान हुने कुरा चाहिँ जसरी उहाँ उडान भर्नुभयो, त्यो वास्तवमा युवा अवस्थामा युवा सङ्घकै अखिल नेपाल युवा सङ्घको अध्यक्ष हुँदा उहाँले त्यो तयारी गरेर चाहिँ आउनुभएको थियो। र आजसम्म पनि जनयुद्धको सुरुवात गर्दाखेरि पनि युवाहरूलाई साथ लिएर चाहिँ अगाडि बढ्नु भएको थियो। र आज पनि प्रतिगमनको विरुद्धको आन्दोलनहरूमा विभिन्न ठाउँहरूमा हामीले युवाहरूको त्यो भूमिका देख्छौँ र हामीले त्यो भूमिकालाई चाहिँ अझ खोज्नुपर्नेछ, अझै खोज्नुपर्नेछ। अझै हामी वर्ग सङ्घर्षका हिसाबले लडेका छौँ, विचार निर्माणका हिसाबले, विचार खोज्नेका हिसाबले यो कुराको सुरुवात चाहिँ गर्न जरुरी छ भन्ने मैले चाहिँ भन्न चाहन्छु। यहाँ युवा एक्टिभिजमका हिसाबले, सक्रियताका हिसाबले कहाँ जाने, के गर्ने? आज ठुलो कुरा भनेको शासकीय सुधारमा आज पनि हाम्रा स्कुलहरू सुध्रेका छैनन्, आज पनि हाम्रा स्वास्थ्य चौकीहरू सुध्रेका छैनन्, जनताका सेवा दिने संस्थाहरू आज पनि सुध्रेका छैनन्। त्यहाँ चाहिँ वाइसिएल उपस्थित हुनुपर्छ, त्यहाँ युवाहरू उपस्थित हुनुपर्छ। यो चाहिँ संयन्त्रका तरुण दलहरू अथवा अरू सबै पनि उपस्थित हुनुपर्छ। समाजवादी राष्ट्रिय युवा सङ्घ त्यहाँ उपस्थित हुनुपर्छ। म शुभकामना दिन चाहन्छु। त्यसरी अगाडि जान एकातिर जरुरी छ र अर्कातिर युवाहरूको एप्रोच कस्तो हुने, युथ एप्रोच कस्तो हुने, आज वास्तवमा एउटा स्वयंसेवी भावना कसरी चाहिँ विकास हुन सक्छ, भोलिन्टियरिजमको विकास कसरी हुन सक्छ। आज हेर्नुहोस्, नैतिकताको खडेरी परेको छ, युवाहरूले त्यो नैतिकता पुनर्स्थापित गर्न जरुरी छ।
आज ठाउँ ठाउँमा चाहिँ हाम्रो नलेजको ज्ञान मरेको छ। आज युवाका विभिन्न ठाउँमा चाहिँ गएर चेपाङ युवा हुन सक्छ या कर्णालीको युवा हुन सक्छ या हाम्रा ह्युम पाइप मुनि सुत्ने यहाँ चाहिँ गाउँमा चाहिँ भएका ती चाहिँ अर्बान गरिबहरू, गरिब युवाहरू हुन सक्छन्, त्यहाँ गएर चाहिँ ज्ञान लिन जरुरी छ। किसानहरूको बिचमा गएर चाहिँ लिन जरुरी छ। यो कुरा वर्ग सङ्घर्षका हिसाबले आज वर्ग सङ्घर्ष कता मऱ्यो कि जस्तो छ। वर्ग सङ्घर्ष आज सत्तामा हुँदा पनि नहुँदा पनि, सडनमा हुँदा सडकमा हुँदा मतलब हाम्रो पार्टीले भनेकै छ तीन मोर्चा, त्यो ठाउँमा चाहिँ खोज्न जरुरी छ। आज यसको पनि विविधीकरण छ विभिन्न हिसाबले। ग्रामीण क्षेत्रमा एक खालको छ, सेमी अर्बान एरियामा एक खालको छ, अर्बान एरियामा एक खालको छ। त्यो वर्ग विश्लेषण, वर्ग सङ्घर्षको त्यो कुरा चाहिँ खोज्न युवाहरूले त्यो कुरा चाहिँ खोज्न जरुरी छ। र अन्तिममा म भन्न चाहन्छु, पार्टी निर्माण गर्नका निम्ति अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा समाजवादी क्रान्ति चाहिँ अगाडि बढाउनका निम्ति, त्यो कुरा गर्नका निम्ति युवाहरूले पार्टीलाई सही ट्र्याकमा लिने एउटा साँचो र कीको रूपमा, एउटा चाहिँ की मेकरको रूपमा पनि त्यो प्रकारले युवाहरूले चाहिँ गर्न जरुरी छ। तपाईँहरूले नै यो कुरा चाहिँ गर्न जरुरी छ, हामी सबैले पनि गर्न जरुरी छ। त्यो हिसाबले यो राष्ट्रिय सम्मेलनले त्यो सुरुवात, त्यो एउटा सांस्कृतिक क्रान्तिको एउटा ठुलो चाहिँ एउटा उत्पादनको क्रान्तिको उत्पादनमा पनि हाम्रो पार्टीले जो भनेको छ सामूहिकता, उत्पादकत्व वृद्धि, अध्यक्ष कमरेडले पेश गरेको डकुमेन्टमा चाहिँ त्यो कुरा चाहिँ छ, सामुदायिकता र चाहिँ राज्यको नेतृत्वमा हुने उत्पादनका इकाइहरू स्थापित गर्ने कुरालाई चाहिँ पार्टीको नीतिको रूपमा लिएर अगाडि बढ्ने भन्ने जुन कुरा छ त्यो हिसाबले अगाडि बढ्न जरुरी छ भन्ने कुरा राख्दै यो सम्मेलनको भव्यतापूर्वक सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। अभिवादन।